नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालको औद्योगिक अवस्थाको बारेमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। वास्तवमा विभिन्न परिवर्तनहरू भए मुलुकमा राजनैतिक रूपमा, तर आर्थिक रूपमा परिवर्तन अझै पनि हुन सकेको छैन। जनताले आशा गरेको भनेको आर्थिक परिवर्तन नै हो। केही हदसम्म नेताहरूको जीवनशैली परिवर्तन भयो, उनीहरूको आर्थिक जीवनशैलीमा छलाङ रूपमा परिवर्तन भएको छ, तर नेपाली जनताको दैनिकी भने खासै उल्लेख्य रूपमा परिवर्तन भएको छैन। यसका लागि त मुलुकमा प्रमुख विषय भनेको आर्थिक रूपमा परिवर्तन नै जरुरी छ। यसको लागि प्रमुख कुरा भनेको औद्योगिकरण। मुलुक जति औद्योगिकरण भयो, जति उद्योगमा लगानी गर्न सकियो, त्यति नै आर्थिक रूपमा व्यापक परिवर्तन हुने हो। तर मुलुकमा बारम्बार भइरहने सरकार परिवर्तन, अस्थिर नीतिका कारणले गर्दा उद्योगी व्यवसायी सन्तुष्ट छैनन्, लगानी गर्ने वातावरण पनि देखेका छैनन्। आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। वास्तवमा मुलुकको पछिल्लो अवस्था कस्तो छ, उद्योगमा लगानी गर्ने वातावरण बन्दै गएको हो भन्ने विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दिपक श्रेष्ठ। उहाँ चाहिँ नेपाल चेम्बर अफ कमर्सकै रोजगारदाता परिषदका अध्यक्ष पनि हुनुहुन्छ। नेपालमा पछिल्लो समय रोजगारीको अवस्थाको विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा पाहुना दिपक श्रेष्ठलाई। सर, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ सर?
ठिक छ।
पछिल्लो समय मुलुकमा औद्योगिक वातावरण, उद्योगको स्थापना, त्यसै गरी चाहिँ लगानीका अवसरहरू कस्ता छन्, यहीँबाट सुरुवात गरौँ।
लगानी र औद्योगिक विषयमा चाहिँ नेपालमा अहिले सबभन्दा बढी चर्चा हुने गरिएको छ। नेपालमा लगानी चाहियो पनि भनिएको छ र लगानी गर्नको लागि अवसर सिर्जना गर्ने बारम्बारका प्रयासहरूमा
प्रतिबद्धताहरू पनि छन्।
नेपाली उद्योगहरूले विश्वास गरिसकेको स्थिति चाहिँ छैन। नेपाली लगानीकर्ताहरूले उद्योग व्यवसायमा जे जसरी अगाडि बढ्न सक्नु पर्थ्यो त्यो किसिमको आत्मविश्वास अहिले छैन।
बारम्बारका राजनीतिक परिवर्तनहरू, व्यवस्था परिवर्तनहरू होइन, यी हरेक परिवर्तनपछि नेतृत्वले, विशेष गरी राजनीतिक नेतृत्वले चाहिँ अब राजनीतिक परिवर्तन सकियो, आर्थिक परिवर्तन भनेर सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ। त्यो कुरा व्यवहारमा त देखिएको छैन। त्यो व्यवहारमा देखिनका लागि नेतृत्वले के चाहिँ गर्नुपर्छ त?
राजनीतिक परिवर्तन विश्वका अन्य पनि धेरै राष्ट्रहरूमा बेला बेलामा भइ नै रहन्छ, तर त्यहाँको ब्युरोक्रेटिक संरचना जुन हो त्यो स्थायी सरकार भन्छौँ, कर्मचारी तन्त्र, त्यसमा एउटा स्थायित्व हामीले पाउँछौँ। त्यो कर्मचारी तन्त्रमा स्थायित्व हुने हो भने राजनीतिक अस्थिरता जुन चाहिँ राजनीतिक परिवर्तन बेला बेलामा भइरहेको छ, असामयिक हिसाबमा भनौँ न, त्यसको प्रभाव उद्योग व्यवसायमा अलिक कम पर्थ्यो। तर यहाँ के देख्छौँ हामी, एउटा राजनीतिक हिसाबमा अलिकति परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै सम्पूर्ण कर्मचारी तन्त्रै यताको उता, उताको यता, सबै त्यो परिस्थिति बनाइन्छ।
बनाइन्छ।
आजै भर्खर पनि हामी देखेका छौँ विभिन्न मन्त्रालय अन्तर्गतका धेरै कर्मचारीहरूलाई परिवर्तन गरिएका छ। अब कर्मचारीलाई चाहिँ स्थायित्व दिनु पर्यो, किन एउटा मन्त्रालयमा बसेर एउटा कर्मचारीले जे जस्तो योगदान दिन सक्थ्यो होला, राष्ट्रले जे जस्तो योगदान पाउन सक्थ्यो, सुविधा पाउन सक्थ्यो व्यापारीले, उद्योगीले भनेदेखि त्यो बुझ्नलाई समय लागेको हुन्छ। कर्मचारी तन्त्रलाई पनि अध्ययन गर्नु पर्यो, परिस्थिति बुझ्नु पर्यो। तर यहाँ त सबै कुरा बुझ्या बुझ्या जस्तो हुन्छ, पढ्या पढ्या जस्तो हुन्छ, अनि नतिजा निकाल्ने बेलामा या काम गर्ने बेलामा उहाँहरू आफै पनि कहाँ पुगिनुहुन्छ, कता पुर्याइनुहुन्छ त्यो ठेगान पाएन।
यसको मतलब चाहिँ जति भाषण गरे पनि सरकार चाहिँ सिरियस चाहिँ छैन, होइन त? कसरी बुझ्ने?
हुनुपर्ने गम्भीर्यता चाहिँ देखिएन।
उद्योगिक व्यवसायीहरूलाई चाहिँ यी कुराहरूले कतिको समस्या परेको छ? जस्तो पछिल्लो समय व्यवसाय, स्पेसली व्यवसाय गर्ने चाहिँ बेसी देखिनु भएको छ मुलुकभित्र, होइन? तर उद्योगीहरूलाई चाहिँ कठिन अवस्था जस्तो देखिन्छ कि, किनभने कोही पनि उद्योगीले लामो समयसम्म नेपालमा लगानी गरेर त्यहाँबाट प्रतिफल पाएर काम गरौँला, अझ आयातित मुलुकमा चाहिँ भोलिका दिनमा निर्यात गरौँला भन्ने खालको त्यो कल्पनै गर्न छोडिसकेको अवस्था छ। वातावरणै राम्रो नभएर हो कि अथवा सरकारले नै सहयोग नगरेर हो कि, कस्तो अनुभव गर्नुभएको छ हजुरहरूले चाहिँ?
नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र भनौँ, यो ठाउँमा हाम्रो लगानीको अवसर सृजना गर्नको लागि मुख्यतः दायित्व नेपाल सरकारमा पनि रहन्छ। हामी जस्ता उद्योगीले कुनै पनि उद्योग स्थापना गर्दाखेरि सुरुवातको दिनदेखि जे जस्ता अवसरहरू पाउनुपर्ने हो, जे जस्ता चुनौतीहरू हामी देख्छौँ, त्यसलाई नेपाल सरकारले सहजीकरण नगरिदिने हो भनेदेखि नेपालमा उद्योग स्थापना गर्न सकिँदैन। उद्योग र ट्रेडिङ व्यवसायमा अलिकति भिन्नता छ। एउटा उद्योग स्थापना गर्दाखेरि हाम्रो पुँजीगत संरचना, मानवीय संसाधनका कुरा होला, फिजिकल स्ट्रक्चरहरूका कुरा होला, ती सम्पूर्ण कुराको इस्ट्याब्लिसमा केही वर्ष लाग्छ, अध्ययन गर्नलाई लाग्छ। तर हाम्रो देशको विडम्बना, एउटा उद्योग स्थापना गर्न गयौँ भनेदेखि स्थानीय निकायदेखि स्वीकृति लिनुपर्ने, आइइआइए जग्गा प्राप्ति गर्ने योजना, बाटो लाने, अनि उद्योग सञ्चालन गर्न कहाँ हो कहाँ हो, उद्योग सञ्चालन गरेर उत्पादन गरेर मार्केटिङ गरेर प्रमोसन गर्ने, उत्पादन बढाउने त के हो के हो। त्योभन्दा अगाडि चाहिँ उद्योग स्थापना गर्नुभन्दा अगाडि कुनै ठाउँमा गएर स्वास्थ्य चौकी बनाइदिनु पर्ला, कुनै ठाउँमा बाटो बनाइदिनु पर्यो, कहीँ ढल बनाइदिनु पर्यो, कहीँ मन्दिर बनाइदिनु पर्यो। यी यावत कुराहरू त छँदैछन्। त्यो बाहेक नेपाल सरकारले पनि के बुझ्नु पर्यो भन्दा उद्योग भनेको एउटा लङ टर्म सस्टेनेबिलिटीको लागि हो, राष्ट्रलाई आवश्यक छ। उद्योग, हरेक उद्योगले उद्योग स्थापना हुने बित्तिकै नाफा कमाइहाल्छ, धेरैभन्दा धेरै रोजगारी एकैचोटि दिन सक्ने पनि होइन, यो समय लाग्छ। उद्योगलाई प्रस्फुरित हुन, उद्योग बढ्नलाई अरू ट्रेडिङ व्यवसायमा भन्दा भिन्न छ। यसलाई स्थापना कालदेखि यसलाई अलिकति स्याहार सम्भारको आवश्यकता पर्छ। अनि जब उद्योग बढ्दै जान्छ, यसले लामो चरणमा कुरा गर्नुपर्दा आयातलाई प्रतिस्थापन गर्न सक्छ, विदेशी मुद्रा बचाउन सक्छ, रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छ। स्थानीय स्तरमा पनि यसले CSR को फन्ड मार्फत होला, धेरै किसिमहरूले स्थानीय स्तरमा पनि एउटा उद्योग सफलतापूर्वक सञ्चालन भयो भनेदेखि त्यसको लाभ सम्पूर्ण छरिएर रहेको विभिन्न सङ्घ संस्था हाम्रा जनताहरूले पनि पाउन सक्छ। अब नेपालमा चाहिँ के भयो, मैले उद्योगलाई कच्चा पदार्थ ल्याएँ भने तपाईँलाई यति प्रतिशत भन्सारमा हामीले छुट गरिदिएका छौँ, मसिनरीमा तपाईँहरूलाई भन्सार लाग्दैन, छुट गरिदिएका छौँ, धेरै किसिमका मसिनरीमा भन्सार छुट पनि छ। अनि यसले राष्ट्रलाई के पायो? तयारी माल आएको भए भन्सार तपाईँले भन्दा 2 गुणा बढी तिर्नुहुन्थ्यो। त्यो किसिमको आम धारणा जुन छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
यो कुरा नि जति पनि व्यवसाय उद्योगीहरूले स्पेसली गर्नुहुन्छ, यति झन्झट छ लगानीका कुराहरूमादेखि लिएर पैसा लगानी गर्छु, उद्योग खोल्छु, मेरो तर्फबाट देशलाई केही होस् भनिरहँदा पनि यति धेरै समस्याहरू छन् भन्नुहुन्छ। वास्तवमा यो नेतृत्वले बुझेको छैन कि यी समस्याहरू छन् भनेर, अथवा बुझेर पनि समाधान गर्न खोज्दैन कि त्यसै त औद्योगिकरण हुँदैन अथवा आर्थिक समृद्धि त आउँदैन मुलुकमा। के पाउनु भएको छ यहाँले?
हामी नेपाल चेम्बर अफ कमर्सको स्थापना कालदेखि नै चेम्बर अफ कमर्सको मुख्य कर्तव्य भनेकै हामी विभिन्न राजनीतिक हेडहरूलाई भयो, ब्युरोक्रेटिक हेडहरूका समय समयमा जान्छौँ, आफ्ना गुनासोहरू पनि सुनाउँछौँ र निकासको बाटोको विषयमा पनि हामी उहाँहरूलाई अनुरोध गर्छौँ।
हरेक सरकार परिवर्तन भएपछि
हरेक सरकार परिवर्तन, मन्त्रीमण्डल फेरबदल, नयाँ सचिवज्यू आउनुहुन्छ, नयाँ विभागीय प्रमुख आउनुहुन्छ, हामी सबै कहाँ पुग्छौँ। र हाम्रो वार्ताको क्रममा, हामीसँग कुरा गर्ने क्रममा उहाँहरूलाई उद्योग व्यवसायमा मायै नभएको जस्तो चाहिँ हामी देख्दैनौँ। उहाँहरूलाई नेपालमा औद्योगिकरण चाहिन्छ, नेपालमा रोजगारीको अवसर सृजना गर्नुपर्छ, नेपालमा राजस्व वृद्धि गर्ने सबै कुरा चाहिन्छ भन्ने कुरा सबैले बुझिया छ। तर लागू चाहिँ गर्ने बेलामा नेपाली उद्योगी व्यवसायलाई त अहिले कस्तो भइसक्यो भन्दाखेरि साँच्चै भन्नुपर्दा नेपालमा उद्योग व्यवसाय चाहिन्छ कि चाहिँदैन? अहिले हामी कतिपय ठाउँमा सोध्न मिल्ने ठाउँमा सोध्छौँ पनि, होइन राजस्वकै लागि मात्र हो भनेदेखि त अब त सम्पूर्ण देशै ट्रेडिङ कन्ट्रीको रूपमा डेभलप गरेर लगाउँ, होइन? होइन, अब उद्योग व्यवसाय चाहिन्छ है, हाम्रो देशलाई चाहिन्छ, अझसम्म पनि सम्भावना छ, भोलिको लागि चाहिन्छ। किन नाकाबन्दी हुनसक्छ, विभिन्न किसिमका सङ्क्रमण रोगहरू आउन सक्छ। हामीले सन् 2019 को कोभिडको पेन्डेमिक सिचुएसन पनि देख्यौँ, 2075 सालको नाकाबन्दी पनि देख्यौँ, भूकम्पका प्रताडना पनि देख्यौँ।
नाकाबन्दी पनि
यस्ता यस्ता क्रिटिकल समयहरूमा नेपाली उद्योगले पुर्याउन सक्ने जुन सेवा छ राष्ट्रको लागि, त्यो सामग्री आयात गरेर राजस्व उठाउँदैमा ती सम्पूर्ण कुराहरू चाहिँ समाधान हुँदैन।
पछिल्लो समय नि जस्तो जिडिपीमा उद्योगको चाहिँ नि योगदान 5% पनि छैन, भएको पनि घट्दै गएको छ। अहिले चाहिँ उद्योगीहरूको किन मनोबल खस्किएको हो अथवा काम गर्ने वातावरण नपाउनु भयो यहाँहरूले?
अब हामीले कसैले कसैलाई दोष मात्र दिएर पनि हुँदैन। अब नेपालमा उद्योगको सिनेरियो चाहिँ जब मैले उद्योग सुरु गरेको थिएँ त्यो बेलामा 12-13% थियो, आजभन्दा 25 वर्ष अगाडिको कुरा। अनि बिस्तारै नेपालमा उद्योग बढ्दै जानुपर्ने क्रममा भन्न त हामी के भन्छौँ भन्दा यो 10 वर्षमा नेपालमा धेरै ठुला उद्योगहरूमा लगानी भएको पनि छ, तर भएका लगानीहरूले आशा गरेको अनुरूप प्रतिफल दिन सकेन र बजार विस्तार गर्ने जे जस्ता क्षमता हुँदाहुँदै पनि त्यो सुविधा प्राप्त गर्न सकेन। लगानी त नभएको होइन, यो 10 वर्षमा धेरै उद्योगहरू लागेको हो, तर त्यो सस्टेनेबल हिसाबमा अगाडि बढ्न सकेन। त्यो कारणले यो विगत 2-4 वर्षको कुरा गर्नुपर्दा हो, यहाँले सोध्नु भए जस्तै अलिकति अप्ठ्यारो परिस्थिति उद्योग व्यवसायमा आएको चाहिँ हो। अहिले लास्ट इयरको यो जिडिपीको हामीले रिपोर्ट हेर्दाखेरि पनि उद्योग व्यवसायले दिँदै आएको जुन कन्ट्रिब्युसन छ त्यो घट्दो ट्रेन्डमा अझै पनि गयो, जुन महत्त्वपूर्ण हिस्सा हो त्यो पनि घट्यो। भइरहेका उद्योगको पनि उत्पादन चाहिँ घटेको छ। त्यसमा हामीले नेपाल सरकारको ऐन कानुनलाई मात्र भन्नुभन्दा पनि हामी अहिले चेम्बरले पनि केही अध्ययन गरेका छौँ। यसमा हामीले एउटा रिजल्ट के पनि पाएका छौँ भन्दा नेपालमा उच्च शिक्षा हासिल गर्ने क्रममा होस् या रोजगारी अवसरको कुरामा नेपालबाट धेरै युथहरू बाहिर पलायन हुनुभयो। त्यो कारणले त्यो युथ जाँदाखेरि त्यसले पढ्ने विद्यार्थी मात्र गएन, एउटा काम गर्ने श्रमिक मात्र गएन, म्यान पावर गयो र त्यसले कन्ज्युमर पनि गयो, कन्ज्युमरै विस्थापित भयो भनौँ न।
म्यान पावर पनि गयो,
किन जनसङ्ख्याको हिसाबमा 2.5 2.75 करोड जनसङ्ख्या भएको राष्ट्रमा 1 करोड जनसङ्ख्या देशबाट बाहिर हुने, अनि त्यसमध्ये पनि जुन कन्ज्युमर लेभल यो उपभोग गर्न सक्ने जुन क्षमता भएको खर्च गर्न सक्ने युवाहरू विदेश पलायन हुँदाखेरि यहाँ प्रडक्टहरूको कन्ज्युमै पनि कम भयो। अब हामीले त अध्ययन त्यहाँबाट गर्नु पर्यो, यहाँको कन्ज्युमरहरूलाई यहाँ कसरी रिटेन गर्न सक्छौँ।
विदेश पलायनको कुरा निस्किहाल्यो। पछिल्लो समय अब अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनमै हजारौँको सङ्ख्यामा युवाहरू पलायन भइराखेका छन्। हुन पनि हो, मुलुकमा अब सोचे जस्तो चाहिँ रोजगार पाएको पनि छैन, सरकारले त्यो अवसर सृजना गरेको पनि छैन। उद्योगी व्यवसायीहरूले मात्र रोजगारी सृजना गर्ने त कति गर्ने र होइन? यो रोक्न त पहिलो प्राथमिकता त मुलुकमा उद्योग व्यवसाय नै उत्पादन हुनु चाहिँ सञ्चालन हुनु पर्यो, खोल्नु पर्यो। यसमा त सरकारले पटक्कै चाहिँ चासो दिएको पाइँदैन। यो रोजगारीको सङ्ख्या पछिल्ला वर्षमा चाहिँ बढ्दै गएको छ कि दिन सकिरहनु भएको छ कि यहाँहरूले घट्दै गएको छ यो दरमा चाहिँ?
केही वर्षको हामीले प्र्याक्टिसहरू हेऱ्यौँ भनेदेखि, डाटाहरू अध्ययन गऱ्यौँ भने यहाँ रोजगारीको अवसर हुँदाहुँदै पनि रोजगारी दिने दाताले रोजगारीमा बस्ने मान्छे पाएको छैन, काम गर्ने मान्छे उपयुक्त मान्छे पाएको छैन र काम गर्ने मान्छे म उपयुक्त छु, म नेपालमा बसेर काम गर्छु, म मेरो परिवारसँग बसेर काम गर्छु भन्ने मान्छेले उपयुक्त रोजगारी पनि पाएको छैन।
त्यसको लागि त सरकारले विभिन्न कार्यक्रमहरू गर्दैछ नि। विगत केही महिना अगाडि मात्र रोजगारदाता मेला पनि गराएको थियो, यसले पनि कनेक्सन गराएन रोजगारदाता र रोजगार खोज्ने
होइन, यो राम्रो सुरुवात हो। केही महिना अगाडि नेपाल सरकार श्रम सामाजिक तथा रोजगार मन्त्रालयले पनि मेलाको आयोजना गर्यो र काठमाडौँ महानगरपालिकाले पनि गर्यो, हाम्रो निजी क्षेत्रले पनि गर्यो, पोखराले पनि गर्यो।
श्रम मन्त्रालय, निजी क्षेत्र आफैले पनि विभिन्न काम गरिरहेछ।
यो सबै कुराको सुरुवात चाहिँ राम्रो हो। तर हामीले अब प्रयास चाहिँ के गर्नु पर्यो भन्दा यो रोजगारीमा बस्ने मान्छेको विषयमा हामीले जति ध्यान दिएका छौँ नि, श्रमिक श्रमिक श्रमिकलाई दिनुपर्छ भनेर हामी श्रम ऐन बनायौँ, सामाजिक सुरक्षा कोषको अवधारणा ल्यायौँ। यो सबै कुरा दिनलाई पाउने मान्छे त श्रमिक हो, तर दिने मान्छेको विषयमा पनि अध्ययन गर्नु पर्यो। रोजगारदाताको विषयमा अध्ययन कहाँ भएको छ? रोजगारदातालाई पनि जोगाउनु पर्यो कि रोजगारदातालाई कसरी अपलिफ्ट गर्न सक्नु पर्यो? ससाना कुराहरू पनि हुनसक्छ। जस्तो म यहाँलाई सानो उदाहरण दिन्छु, कुनै कुराहरू सकारात्मक सोच र सकारात्मक कुरा हुँदा हुँदै पनि त्यसलाई व्यवहारिक रूपमा लागू गर्न सकिएन भने त्यसको नकारात्मक असर पर्न जान्छ। म एउटा तपाईँलाई उदाहरण लिन्छु। हामीले केही वर्षदेखि सामाजिक सुरक्षा कोषको अवधारणा ल्यायौँ, जुन असाध्यै राम्रो सुन्दर हो। यो जुन अवधारणा आयो, हामी पनि त्यो बैठकहरूमा पटक पटक सुरुवातको दिनदेखि त्यो कन्सेप्टलाइज मूर्त रूप दिने बेलादेखि हामी त्यसमा लागेका थियौँ। अब सामाजिक सुरक्षा कोष आयो, त्यो आएपछि के गरियो भन्दा अब सबैले एउटा समान अवसर पाउने, भविष्य चाहिँ अलिकति सुनिश्चित हुने भयो, रोजगारमा जो बसिया छ नेपालीहरूको लागि भनेर त्यो कोष ल्याइयो। तर समयक्रममा त्यसले आफूले सोचे जस्तो रिजल्ट दिन चाहिँ अलिकति सकेन। त्यो कहाँनिर त भन्दाखेरि हामी जहाँ पनि भन्छौँ भयो के श्रमिकको 31% पैसा त्यहाँ जम्मा भएको छ। अनि त्यो गठन गर्ने बेलामा पनि के भनिएको थियो भन्दा होइन, यसले चाहिँ हिजो नागरिक लगानी कोषको सब्स्टिट्युट गर्ने, त्यसले भन्दा बढी फेसिलिटी दिने, होइन, कर्मचारी सञ्चय कोषभन्दा बढी फेसिलिटी दिने, नागरिक लगानी कोषभन्दा बढी फेसिलिटी दिने, यो सामाजिक सुरक्षा कोष चाहिँ यो निजी क्षेत्रका श्रमिकहरूलाई अपलिफ्ट गर्नलाई ल्याउने भनेर प्रोग्राम ल्याइयो। तर समयक्रममा के भयो भन्दा पाउनुपर्ने सुविधा श्रमिकले पाएन, 31% पैसा जम्मा भयो। अब श्रमिकलाई अप्ठ्यारो कस्तो भयो, मैले सुविधा चाहिँ केही नपाउने, मेरो आम्दानी जुन आम्दानी छ त्यो आम्दानीले मेरो घर खर्चै चलाउन नसक्ने बेलामा मेरो 31% पैसा रोजगारदाता कोषमा गएर बस्यो, सामाजिक सुरक्षा कोषमा काटियो।
काटियो, काटियो।
अब गएर कुरा गर्न गएपछि हामी कहाँ पनि उजुरीका चाङहरू छ, अनि गएर सामाजिक सुरक्षा कोषमा बुझ्न गएपछि जवाफ कति तर्रो पाइन्छ भन्दाखेरि यो तपाईँहरूले यो 31% पैसा जम्मा गर्नुभएको यो तपाईँहरूको आफ्नो पैसा भन्न थाल्नु भयो यसरी झगडा गर्न आउनलाई, यो नेपाल सरकारको कोष हो, यो जे जस्तो सुविधा पाउँछ 60 वर्षपछि हो, यो नागरिक लगानी कोष जस्तो नसम्झिनुहोस् भनेर त्यो तर्रो जवाफ दियो।
ओ
त्यसले भयो के त भन्दा नेपालमा काम गर्ने नेपालीले चाहिँ 31% पैसा बुझाउनु पर्ने, अनि रोजगारदाताले पनि नेपालीलाई काममा लगायो भने 31% पैसा काटेर दिनुपर्ने, जम्मा गर्ने मान्छेले पनि केही पाएको छैन, दिनेले पनि पाउनुपर्ने वर्गले पनि पाएन।
पाउनु पर्नेले पनि पाएन।
अनि तराई मूलमा जति पनि यो तराईको कोरिडोरहरू छ, अहिले त्यहाँ एउटा कस्तो विकृति सुरु भयो भन्दा यो सामाजिक सुरक्षाकै कोषको कारणले भन्नुपर्छ, यो एउटा कारण हो। त्यसको कारणले नेपालीलाई रोजगारी दियो भने सबै चिज दिनुपर्ने, अनि नेपालीले पनि नेपालमा काम गर्न मन गरेन, किन भन्दा बाहिर गएपछि 31% पैसा कटाउने कोही पनि छैन, आफूले जति दुःख गर्यो सबै पायो, तुलनात्मक रूपमा बढी पायो।
तुलनात्मक रूपमा दुःख गरेपछि बढी पनि कमाउने भयो,
अनि यहाँ पनि तराई बेल्टमा भयो के त भन्दाखेरि त्यो बाहिरबाट आउने भारतीय होला या अरू कन्ट्रीबाट आउने कामदारहरूलाई काममा लगाइदिएपछि के पनि दिनु परेन, रोजगारदातालाई पनि आनन्द, उसलाई पनि आनन्द।
रोजगारदातालाई पनि आनन्द।
अनि त्यो के भयो भने अब यसलाई चाहिँ सुधार गर्नु पर्यो। त्यो प्रोग्राम सामाजिक सुरक्षा कोष भनेर जुन अवधारणा आयो त्यो आफैमा गलत चाहिँ होइन, तर त्यसले जे जसरी कन्ट्रिब्युटरलाई सुविधा दिएर अगाडि बढ्नुपर्ने हो। यहाँ कस्तो भयो, बिरामी हुन्छ, हामी कहाँ पनि उजुरीका चाङहरू छ कि, मैले अघि पनि भने। अब मान्छे बिरामी भएर हस्पिटल पुर्याइसक्यो अनि पालो आउँछ ट्रिटमेन्टको 3 महिनापछि आउनुहोस् भनिदिन्छ, त्यो किसिमका विकृतिहरू छ, त्यसलाई चाहिँ समाधान गर्नु पर्यो।
यस्तो हेर्दाखेरि त मुलुकको चाहिँ हामी लगानी गर्ने त स्टेजमा एकदमै तल्लो लेभलमा पो रहेछौँ त होइन? त्यसो भए कसरी बुझ्ने?
अहिले यहाँलाई मैले भन्नुपर्छ एउटा कुरा, धेरैजसा उद्योगीहरू नेपालमा अहिलेको परिस्थितिमा 50% भन्दा कम क्यापेसिटीमा उत्पादन गरेर बसिरहेको छ।
हो,
यसले समस्या के ल्याइदिन्छ, यो जति जति उत्पादकत्व घट्दै गयो त्यसले रोजगारी पनि घटायो, नेपाल सरकारको राजस्व पनि घट्यो, अनि यहाँ उत्पादन हुने प्रोडक्सनको कस्ट पनि बढ्यो।
राजस्व पनि गर्ने।
किन आखिर आफ्टर अल त्यसमा सम्पूर्ण कस्टहरू त फिक्स कस्टहरू धेरै छ एउटा उद्योगमा, अनि कम्पिटेन्सी घट्यो। अब हामी चाहिँ के भन्छौँ भन्दा जस्तो हस्तकला जस्ता चिजहरू छ, नेपालका हर्बहरू छन्, टुरिज्म सेक्टर छ, हाइड्रो सेक्टर छ, जुन नेपालको मौलिक हो, जुन हामीसँग प्रतिस्पर्धा गर्ने क्षमता ती प्रडक्टहरूमा विशेष छ भनेदेखि त्यो क्षेत्रहरूलाई विशेष योगदान दिनु पर्यो। अब हाम्रो एउटा विडम्बना हेर्नुहोस्, आज तपाईँलाई म पोइन्ट टु पोइन्ट भन्छु। यहाँ भएका उद्योगीहरूले अहिले पनि विद्युत लिँदाखेरि युनिटको 14 रुपियाँ तिर्नुपर्छ, अनि यहाँ भएको उद्योगीले 14 रुपियाँ तिर्नुपर्ने, अनि त्यही विद्युत एक्सपोर्ट 6 रुपियाँमा गर्नुहुन्छ, 7 रुपियाँमा गर्नुहुन्छ, राष्ट्रले के पायो? त्यही विद्युत यहाँ कन्जम्सन बढाउन यहाँको उद्योगीलाई चाहिँ त्यसरी प्रायोरिटी दिनु पर्यो।
हामी
यो त गम्भीर छलफलको विषय नै हो विद्युतको विषय त होइन। तैपनि अब हामी चाहिँ विद्युत निर्यात गरेका छौँ भनेर खुसी भएको छौँ, अरू थोक त निर्यात गर्न सकिएन। उत्पादित वस्तुहरूको पनि 80% हिस्सा चाहिँ कच्चा पदार्थ आयातै भएको छ। त्यसपछि बल्ल केही हदसम्म हामी केही केही वस्तुहरू नगण्य रूपमा निर्यात गर्न सफल भएका छौँ। यति धेरै समस्याहरू छन् औद्योगिक क्षेत्रमा होइन। चलिरहेका उद्योगहरूको पनि 50% भन्दा बढी क्षमता छैन। अर्को कुरा रोजगारीको पनि त्यत्तिकै खाँचो भइरहेको छ। यो कुरामा त बारम्बार यहाँहरूको सरकारसँगको कनेक्सन, त्यसपछि लभिङ, यी यावत कुराहरूले गर्दा त सरकारले त सहजता त बनाइदिनु पर्ने नि त नि। केही न केही कुरामा त सहजता हुनुपर्ने नि त। उद्योगीहरूलाई जहिले समस्या एउटै किन त नि?
अब हामी मध्येका केही उद्योगीहरूको कुरा सुन्दाखेरि नेपाल सरकारले के भन्न खोज्न थालेको छ भन्दा तपाईँहरू खालि माग्न आउनुहुन्छ, जति दिए पनि नपुग्ने भन्ने भाष्य पनि कहिलेकाहीँ सुनिन्छ। अब उद्योगी लाचार छन् नेपालको कन्टेस्टमा। नेपाल चेम्बर अफ कमर्स होला या निजी क्षेत्रका अरू संस्था होला, एम्ब्रेला अर्गनाइजेसनहरू, उहाँहरूको आजको दिनको मुख्य एजेन्डा भनेकै नेपालीले नेपालमा उद्योग व्यवसाय गरेर बस्न सक्नु पर्यो। यहाँ समस्या के छ? उद्योगका धेरै समस्याहरू छन्। एउटा कुरा स्थापना कालका समस्याहरू आफ्नो छन्, त्यसपछि उद्योग विभागसँग रिलेटेड समस्याहरू छन्। उद्योगका धेरैवटा उद्योगका जर्तीका बारेमा विगत 15 वर्षदेखि कुनै पनि नियमावली परिवर्तन गर्न सकिएको छैन। धेरै जसा उद्योगको जर्तीको विषयमा कैफियत देखाइन्छ एउटा कुरा। र अर्को कुरा उद्योग विभागकै कुरा गर्नुपर्दा ट्रेडमार्क, डिजाइन, प्याटेन्ट धेरै कुराहरू छन्। एफडिआई ल्याउनलाई पनि त्यही चिजले समस्या गरेको छ, यहीँको उद्योगीलाई पनि त्यही चिजले समस्या गरेको छ। र त्यसपछि उद्योग स्थापना गरिसकेपछि अब ठुला उद्योग उद्योग विभागले आफैले हेरेर स्थापना गरेको छ, अनि मझौला र सानालाई प्रदेश र घरेलु भनिएको छ। अब यहाँ कस्तो अप्ठ्यारो पर्यो भन्दा उद्योग हामी यहाँ उद्योग विभागबाट उद्योग दर्ता गरेर जान्छौँ, अनि प्रदेश र नगरपालिकाहरू के भन्छ भने तपाईँहरू त माथि दर्ता गरेर आउनु भएको हो, त्यो समन्वय पनि छैन, सहकार्य पनि छैन है। अब हामी चाहिँ के भन्छ, यो आई र इआइएको विषयमा उद्योग स्थापना नेपाल जस्तो राष्ट्रमा आई र इआइएको विषयमा सहजीकरण गर्न अत्यन्त जरुरी छ। यो हाम्रो अरू विकसित राष्ट्रहरूमा जे जस्ता अवधारणाले ल्याइया यी ऐन कानुनहरू छ, हो वातावरणप्रति हामी उद्योगीहरू, नेपाली उद्योगीहरू पनि अत्यन्त सचेत छन्, हुनु पनि पर्छ। वातावरण जोगाउन सकेन भने भोलिको हाम्रो भविष्य हुँदैन। तर एउटा विकसित देशले ल्याएको सबै ऐन कानुन हामीमाथि थोपेर पनि हुँदैन। यसलाई अलिकति सरलीकृत गर्नुपर्छ अहिलेको अवस्था।
अहिले नै उपाध्यक्षज्यू, अब हामी त औद्योगिकरण पर्यटनमा चाहिँ छलाङ या उहाँ जलविद्युतको कुराहरू गर्छौँ होइन, तर बेसिक रूपमा यति सानसानो कुराहरूमा औद्योगिक व्यवसायीलाई अप्ठ्यारो परिराखेको छ। पर्यटन क्षेत्रको कुरा गर्दा त्यत्तिकै समस्या छन् होइन, जलविद्युतका कुराहरू त्यस्तै छ। अब यो रूपमा हेर्दाखेरि चाहिँ हामी कुरै मात्र गरिरहेका छौँ तर काम त केही प्रगति भएको रहेन रहेछ नि भनेर बुझ्ने कि कसरी बुझ्ने त त्यसो भए?
अब कामै गर्न नखोजिया चाहिँ होइन, सबैको तर्फबाट काम गर्नुपर्छ भनेर चाहिँ हामी जहाँ पनि सुन्छौँ। अब पर्यटनलाई उद्योगको रूपमा मान्यता दिनलाई नेपाल सरकार बल्ल लागेको छ। मैले अघि आउँदा आउँदै बल्ल समाचार सुने जस्तो लाग्छ होइन। अब पर्यटनलाई उद्योगमा लाने भयो, अब भनेपछि त्यो पनि एउटा पोजिटिभै हो, नेपालको भविष्य हो। अब त्यसपछि हाइड्रोका आफ्ना समस्याहरू छन् होइन, कृषिका आफ्ना समस्या।
अब कृषिका आफ्नै समस्या छ।
कृषि चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो भन्दा यो कृषि उद्योगलाई चाहिँ यो एक्सपोर्ट गर्न भन्दा पनि आयातलाई प्रतिस्थापन गर्नलाई यसलाई कसरी सबलीकरण गर्न सकिन्छ यता ध्यान दिनु पर्यो। हामीले कुनै डाटामा पढेका थियौँ कृषि सम्बन्धी अनुदान र ऋण चाहिँ 50-60% बढी चाहिँ काठमाडौँ उपत्यकामा दिएको छ भने त्यो गलत भयो भने त्यसलाई सुधार गर्नु पर्यो, वास्तविक किसानले पाउनु पर्यो र कृषिलाई चाहिँ बढावा दिनुपर्छ। कृषि जबसम्म यो वर्षमा 6-7 खरबको कृषि सामग्री आयात हुन्छ, यो राष्ट्रले जे जस्तो गरे पनि धान्न सक्दैन। कृषिलाई चाहिँ सरलीकृत गर्नु अलिकति बढाउनै पर्छ।
अध्यक्षज्यू, अहिले नि अब हजुरको यो रोजगारसँग पनि रिलेटेड भएको भएर फेरि कुरा चाहिँ उद्योगमै गइहाल्ने भयो, किनभने उद्योग र रोजगारी त रिलेटेड विषय पनि भयो। पछिल्लो समयमा नेपालमा जति पनि कामदारहरू छन् हैन, मतलब कति प्रतिशत कामदारहरू चाहिँ बाहिरिए, कति प्रतिशत बाहिरका कामदारहरूलाई ल्याएर यहाँहरूले काम लगाइरहनु परेको स्थिति छ, अनि यो मतलब उनीहरूलाई पे गर्नुपर्ने, उनीहरूलाई बुझाउनु पर्ने रकममा चाहिँ के कस्तो छ, यो पनि अलिकति बुझाइदिनुहोस् न।
अब यो रोजगारीको विषयमा हामीले एउटा कुरा भन्नुपर्छ के त भन्दा रोजगारीको मिनिमम वेजेसको कुरा पनि छ र रोजगारीको अवसरको कुरा पनि छ। यसलाई काठमाडौँ, ललितपुर, पोखरा जस्ता हाम्रा अलिकति आर्थिक रूपमा सम्पन्न सहरहरू होला, विराटनगर हुनसक्छ या भैरवा हुनसक्छ, त्यहाँ रोजगारीको अवसरको कुरा र त्यहाँ जीवन धान्नलाई आवश्यक पैसाको कुरा। अब हामीले यहाँ न्यूनतम वेतन चाहिँ निर्धारण गर्छौँ। त्यो न्यूनतम स्यालेरी कस्तो भयो भने काठमाडौँमा बसेर डेरा भाडा तिर्न नपुग्ने, खान नपुग्ने, काठमाडौँको उद्योगीलाई धेरै नहोला, तर त्यो पैसा काठमाडौँ बाहिरको उद्योगीले दिन पनि नसक्ने फेरि है। र अहिले आएर एउटा सकारात्मक हिसाब चाहिँ कसरी गएको छ भन्दा मैले देखेको अनुभव मेरो, नेपालबाट जति रोजगारीमा हाम्रा मान्छेहरू बाहिर जानुभयो उहाँहरूले केही न केही सिप सिकेर चाहिँ फर्किन पनि थालेको छ। अब यो कस्तो भन्दा बाहिर गएर कोही हन्डर खाएर आयो, कोही कमाएर पनि आयो, कोही सिप लिएर पनि आउनुभयो, त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिनु।
केही तथ्याङ्क छ कति पर्सेन्ट फर्किए भन्ने?
अब तथ्याङ्कको रूपमा भन्नुपर्दा पनि हामीले अध्ययन गर्न गएको मान्छेहरू पनि अध्ययन गरेर फर्किया पनि देखेका छौँ र रोजगारीको सिलसिलामा बाहिर गएको मान्छेहरू अझ परिष्कृत भएर उहाँहरू यहाँबाट जाने बेलामा जति स्किल थियो त्योभन्दा बढी स्किलफुल भएर र कामप्रति बढी लगाव पनि लिएर। अर्को एउटा कुरा भन्नुपर्छ, यो बाहिर गएर आउनेको डाटा अब नेपाल सरकारले कलेक्ट पनि गर्न थालेको छ, त्यो पनि एउटा कुरा। र अध्ययन गर्नलाई बाहिर पठाउँदाखेरि अब नेपाल सरकारले पनि गर्नु पर्यो भने सबैलाई एमबिए पढ्न पठाएर भएन, सबैलाई IT engineering गर्न पठाएर पनि भएन। नेपाल सरकारले पनि हाम्रो देशको आवश्यकता के हो, बाहिरको आवश्यकता के हो।
कृषिसँग सम्बन्धित अध्ययन हुनु पर्यो, पर्यटन।
अब कृषिसँग पनि अध्ययन जरुरी छ, इन्जिनियरिङ चाहियो, पर्यटन चाहियो, हेर्नुहोस् सबै किसिमको म्यान पावर चाहियो नि। अब एउटा विद्यार्थी बाहिर गएर ब्याचलर पढ्न गएपछि 20-50 लाख रुपियाँ पैसा खर्च गरेर आउँछ, अब आइसकेपछि एमबिए गरेर आउँछ। हेर्नुहोस् विशेष त बाहिर पढ्न गएको मान्छे एमबिए गर्न आउँछ। अब एमबिए गरेको मान्छे हाम्रो देशलाई कति आवश्यकता, यहाँ फर्केपछि अनि त्यही 20-30 हजारको तलबमा अल्झिनु पऱ्यो, 40 हजारमा अल्झिनु परेपछि केही वर्षमा त्यो विद्यार्थी फेरि बाहिर जान्छ। अब त्यसको बदलामा हाम्रो देशलाई चाहिने फ्याकल्टीहरू के के हो एउटा अध्ययन गरौँ न। इन्जिनियरिङ यहाँ स्कोप कति छ, गाडी बनाउने मेकानिक्सै पनि हुनुहुन्छ, एउटा राम्रो गाडी बनाउने मेकानिक्सले यहाँ काम गर्दाखेरि उहाँको कमाइ धेरै राम्रो हुनसक्छ, एउटा घर बनाउने मान्छे हुनसक्छ, होइन, एउटा कृषकलाई चाहिने टेक्निकल एसिस्टेन्ट हुनसक्छ। भनेपछि यी यस्ता मानवीय संसाधनहरू चाहिँ हामीले उत्पादनमा जोड दिनु पर्यो।
उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अवसरको लागि।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।